केन्द्रीय ब्याङ्कले कस्तो अवस्थामा नयाँ नोट छाप्न पाउँछ?
नयाँ नोट छाप्नका लागि कुनै पनि देश आफैमा सार्वभौम हुन्छन्, स्वतन्त्र हुन्छन्, उनीहरूले छाप्न पाउँछन्। जस्तो यहाँले पनि सुन्नुभएको होला, आवश्यकता अनुसार कहिलेकाहीँ जस्तो इकोनोमीले ट्रान्जेक्सनका लागि भुक्तानी प्रक्रियालाई सरल बनाउन र सहज रूपमा चाहिँ कारोबारका लागि सुविधाजनक बनाउनका लागि नोट आवश्यक पर्छ र त्यही अनुसार इकोनोमीको आवश्यकता अनुसार नोट बाहिर ल्याउने हो। कहिलेकाहीँ यहाँहरूले पनि सुन्नुभएको छ, युद्धको बेलामा चाहिँ यति पैसा छापेर बाहिर ल्याएको भन्ने पनि यहाँले सुन्नुभएको छ। त्यसले गर्दा कुनै पनि देशले नोट छाप्नका लागि बाहिरबाट कहीँबाट अरू अन्तर्राष्ट्रिय संस्थाबाट स्वीकृति लिइरहनु पर्दैन। इकोनोमीको आवश्यकता अनुसार नोट छाप्न सक्छ कुनै पनि देश
घरेलु आवश्यकताका आधारमा।
आवश्यकताका आधारमा। हजुर,
नयाँ नोट छाप्नका लागि आधार के के चाहिन्छ? जस्तो वैदेशिक मुद्रा विनिमय सञ्चित कति छ, सुनको मौजदात कति छ लगायतका यससँग सम्बन्ध के हुन्छ?
यसमा चाहिँ के हुन्छ भने नोट छाप्दासम्म हामीले चाहिँ अब यहाँले भनेको कुरा जस्तो सुन, विदेशी मुद्रा भन्ने कुरा जुन त्यो चाहिँ सुरक्षाको लागि हो र त्यो चाहिँ के हुन्छ भने हामीले नोट छाप्दाखेरि नै त्यो सुरक्षाको कुरा हुँदैन। हामी नोट छापेर ल्याएर हामी ढुकुटीमा राख्छौँ, ढुकुटीमा राखुन्जेलसम्म त्यो चाहिँ कागज सोसर नै हुन्छ। जब हामी त्यसलाई निष्कासन गरेर हामी इकोनोमीमा बाहिर पठाउँछौँ, नोट निष्कासन भनेर भन्छौँ हामी त्यसलाई, त्यसका लागि चाहिँ हामी सुरक्षा राख्छौँ। यहाँले भने जस्तो विदेशी मुद्रा, सुन आदि आदि अनिखेर हाम्रा पुराना सिक्काहरू राखेर मात्रै हामी बाहिर ल्याउँछौँ। जहाँसम्म यहाँले चाहिँ नोट छपाईको प्रक्रियाको कुरा गर्नुभयो, जस्तो हाम्रो नोट चक्र भन्ने हुन्छ, हाम्रो चाहिँ लगभग 4 वर्षका लागि कति नोट चाहिन्छ र कति छाप्ने भन्ने कुराको निर्धारण हुन्छ। नेपाल राष्ट्र ब्याङ्कले त्यसलाई एक्सर्साइज गर्छ र सामान्यतया 3.25 3.25 वर्षका लागि चाहिँ कति नोट चाहिन्छ र कति छाप्नुपर्छ भन्ने कुरा त्यसको निर्धारण गर्छौँ र त्यसलाई छपाएर ल्याएर हामी सुरक्षित राखेका हुन्छौँ। 3.25 वर्षका लागि भनेको 3.25 वर्षका लागि त्यो नोट चक्रका आधारमा यो निर्धारण हुन्छ। अब यसको चाहिँ अलिकति छाप्ने प्रक्रियाको कुरा गर्दाखेरि जस्तै कुनै पनि नोटहरू पुरानै डिजाइनमा छाप्नु पर्यो भनेदेखि त्यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कले छपाई प्रक्रिया अगाडि बढाउन पाउँछ। जस्तै आन्तरिक सुरक्षाका विषय परिवर्तन गर्नु पर्यो भने पनि नेपाल राष्ट्र ब्याङ्कले बोर्डले निर्णय गरेर त्यसलाई चाहिँ हामी छपाउन राष्ट्र ब्याङ्कबाट अगाडि बढ्न सक्छ। तर त्यहाँ कुनै चित्र परिवर्तन गर्नु परेमा अथवा नोटका दरहरू परिवर्तन गर्नु परेमा अथवा आकार परिवर्तन गर्नु परेमा चाहिँ यसको स्वीकृति नेपाल सरकारले दिनुपर्ने हुन्छ। नेपाल सरकारबाट हामी एप्रुभ लिन्छौँ र हामी प्रक्रिया अगाडि बढाउँछौँ। यहाँनिर म अलिकति एउटा कुरा भनिहाल्छु, जस्तो अहिले नेपालमा डिजिटल पेमेन्ट, विद्युतीय भुक्तानी अहिले धेरै बढेर गएको हुनाले नोटको सर्कुलेसन पहिलेकोबाट चाहिँ जुन किसिमले बढिराखेको त्यो अलिकति मच्छर भएको देखिएको छ। अर्थात् हाम्रो विद्युतीय भुक्तानीहरू प्रवर्धन भइरहेको अवस्था देखिएको छ। त्यसले गर्दा हाम्रो नोट इकोनोमीमा अलिकति सर्कुलेसन अलिकति कम भएको, घटेको चाहिँ होइन, तर बढ्दो दर चाहिँ न्यूनीकरण हुँदै गएको म यहाँनिर जानकारी गराएँ। त्यसपछि अनि चित्र दर र आकार परिवर्तन गर्नु पर्यो भनेदेखि नेपाल सरकारबाट स्वीकृति लिनुपर्छ, नत्र पुरानै डिजाइनका लागि र अथवा आन्तरिक सुरक्षाका कुराहरूका लागि नेपाल राष्ट्र ब्याङ्कले बोर्डले निर्णय गरेर प्रक्रिया अगाडि बढाउन सक्छ। त्यसपछि यो नोट छाप्नका लागि उच्च स्तरीय गुणस्तरीय छपाई आवश्यक पर्ने भएको हुनाले त्यसको पूर्वाधार नेपालमा छैन। त्यसले गर्दा हामी अन्तर्राष्ट्रिय ग्लोबल टेन्डर भनेर भन्छौँ, त्यसका लागि चाहिँ हामी टेन्डर गर्छौँ। टेन्डर गर्दाखेरि हामीले चाहिँ प्री क्वालिफिकेसन भनेर चाहिँ हामी नोट छपाई कम्पनीहरूको हामी त्यो प्री क्वालिफिकेसनको लिस्ट तयार गर्छौँ र उनीहरूलाई चाहिँ हामीले ल यो न्यूनतम रूपमा कतिमा छाप्न सक्नुहुन्छ यो गुणस्तरको यो सुरक्षाको नोट भनेर हामी टेन्डर गर्छौँ। अनि जसले कममा छाप्छ उसैलाई हामी नोट छपाई गर्न दिन्छौँ र नोट छपाई गरेर ल्याइसकेपछि त्यो छपाएर ल्याएर हाम्रो ढोकुटीमा राख्दा पनि त्यो नोट मैले अघि पनि भने कागज सोसर हुन्छ, अर्थात् त्यो नोटको रूपमा प्रयोग भएको हुँदैन। तर अब इकोनोमीमा बाहिर पठाउने कुराका लागि जसलाई हामी नोट निष्कासन भनेर भन्छौँ, नोट निष्कासन पद्धति, यसका लागि चाहिँ हामीले जति नोट बाहिर पठाउनु पर्छ त्यति बराबरको चाहिँ विदेशी मुद्रा, सुन, चाँदी र चाहिँ पुराना सिक्का र पुराना नोटहरू भनौँ न बाहिर रहेका नोटहरू भित्र राख्नु भनेको पनि त्यो सुरक्षा नै हो। त्यो बराबरको र झुत्रा मैला भएका नोटहरू चाहिँ खिचिसकेपछि त्यो बराबरको नोटहरू बाहिर आवश्यकता अनुसार हामी बाहिर पठाउँछौँ। यसले गर्दाखेरि नेपालमा जति पनि नोटहरू बाहिर गएका छन् ती सबै नोटहरू चाहिँ एकदम सुरक्षित छन्। अर्थात् नोट भनेको त एउटा कागज हो, हामीले त विश्वासका आधारमा चलाउने हो। नेपाल सरकारले भनौँ न एउटा 1000 दरको चाहिँ एउटा कागज बराबरको चाहिँ यो चलाउनुहोस् तपाईँ, यो चलाए बापत तपाईँलाई कुनै पनि बेला भुक्तानी माग्न आएमा हामी सुन, चाँदी, विदेशी मुद्रा अथवा हाम्रो धन सम्पत्तिबाट हामी तपाईँलाई भुक्तानी दिन्छौँ भनेर ग्यारेन्टी गरेको हुन्छ। त्यसले गर्दा त्यसलाई चाहिँ सुरक्षा भनेको त्यो हो।
ए, त्यो सुरक्षा भनेको त्यो हो।
नोट निष्कासन गर्दाखेरि हामी सुरक्षा राखेर मात्रै नोट निष्कासन गर्छौँ, त्यसले गर्दा हामी सुरक्षित छौँ नोट चलाउनका लागि। हामी कागज चलाउनलाई विश्वास गरे हो नि त, अनि हामी त्यसलाई बाहिर पठाउँछौँ।
अनि त्यो बाहिर हामी त्यसलाई नोट निष्कासन भन्छौँ। अनि हाम्रो चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा अनि नेपाल ब्याङ्क लिमिटेड र राष्ट्रिय वाणिज्य ब्याङ्कमा हाम्रो नेपालभरि नोट कोषहरू रहेका छन्। कुनै पनि क्षेत्रमा नोटको सर्कुलेसनमा कुनै पनि बाधा नहोस्, त्यो क्षेत्रमा नोट अभाव नहोस् भनेर हामीहरूको चाहिँ नेपाल राष्ट्र ब्याङ्कै स्वामित्वमा, तर सञ्चालन चाहिँ वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्कहरूले गर्छन्। अर्थात् त्यहाँबाट झिकेको कुरा पनि हामीलाई जानकारी दिन्छन् र त्यहाँ त्यो चाहिँ तुरुन्तै पूर्ति गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ हामी नै गर्छौँ, कहिलेकाहीँ उहाँहरूकोमा नोट आयो भने त्यो पनि उहाँहरूले राखिदिनुहुन्छ। त्यसरी चाहिँ हामी नोट कोषहरू रहेका छन् हाम्रा जम्मा जम्मी 78-80 वटा भयो जस्तो लाग्छ मलाई, राष्ट्र ब्याङ्क र अरू अरू जम्मा जम्मी गरेर। अनि यसरी नेपालमा चाहिँ नोट व्यवस्थापनका लागि यसरी नोट निष्कासन गर्दाखेरि हामी सुरक्षित रूपमा गरिरहेका छौँ। यहाँलाई जानकारी गरौँ, अहिले 755 अर्ब चाहिँ नोट हाम्रो सर्कुलेसनमा रहेको छ, इकोनोमीमा रहेको छ। र नेपाल राष्ट्र ब्याङ्कको बोर्डले चाहिँ यति यति अर्बसम्म चाहिँ बाहिर निकाल्न पाउने है भनेर चाहिँ एउटा सिलिङ तोकेको हुन्छ इकोनोमीको साइज अनुसार।
755 अर्ब, त्यो कति हुन्छ?
त्यो इकोनोमी जस्तो भनौँ न, इकोनोमी अझै बढ्दै गयो भने त त्यसले ट्रान्जेक्सनका लागि चाहिँ नोट त बढी खोज्छ, त्यसका लागि चाहिँ बोर्डले एउटा सिलिङ तोकेको हुन्छ। त्यो चाहिँ अहिले 800 अर्ब तोकेको छ र त्यसअनुसार हामीहरूको चाहिँ 755 अर्ब अहिले हाम्रो इकोनोमीमा रहेको छ,
चलन चल्तीको भाषामा त्यति चाहिँ नोट हाम्रो बजारमा छ भन्ने बुझ्दा हुन्छ। अथवा अर्को अब यहाँले भनेकोमा मैले जोड्न खोजेँ, त्यो यहाँले 3.25 वर्षका लागि पुग्ने गरी छाप्छौँ हामीले निर्कल भन्नु भने त्यसका लागि कति समय लाग्छ र अर्को कुरा एकै लटमा छाप्छौँ वा चरण चरणमा हुन्छ, त्यो पनि भनिदिनुहोस् न।
बजारमा छ भन्ने बुझ्नु। हजुर, हो हो, यो एकैपटक छापिँदैन। जस्तो यो दरको नोट यो कहाँ छापिन्छ, कसरी छापिन्छ भन्ने कुरा, जस्तै दुई दरका नोट एउटा कम्पनीले एकैचोटि पनि छाप्न सक्छ, एक दरको मात्रै पनि छाप्न सक्छ। त्यसले गर्दा त्यो टेन्डरका आधारमा भयो हुने हुनाले त्यो एकैचोटि छापिएर आउने भन्ने हुँदैन। हामीहरूको 3.25 वर्षका लागि छापिने चाहिँ त्यो टेन्डर आह्वान भइसकेपछि त्यो आउन पनि समय लाग्छ। यहाँले अघि सोध्नु भएको थियो, त्यो चाहिँ लगभग 1-1.5 वर्षभन्दा घटीमा हुँदैन, त्यो एउटा लामो प्रक्रिया हुन्छ। त्यसले गर्दाखेरि त्यो छाप्ने ल्याउने प्रक्रिया त्यो चलिरहन्छ। तर सामान्यतया हामीले चाहिँ यो इकोनोमीमा कुनै पनि कारोबारमा चाहिँ असर नपरोस् भनेर सामान्यतया कहिलेकाहीँ अब 3.25 वर्ष भनौँ भनेका ठाउँमा कहिले 2 वर्ष 2.5 वर्ष पनि झर्न सक्छ, कसैले कहिले 4 वर्षका लागि पनि रहेको हुनसक्छ। सामान्यतया नेपाल राष्ट्र ब्याङ्कको चाहिँ एउटा भनौँ न योजना चाहिँ त्यो किसिमको रहेको हुन्छ। अनि यहाँले अघि भन्नुभएको थियो त्यो नोटको लागतका सन्दर्भमा, खर्चका सन्दर्भमा
खर्चको बारेमा जस्तो औसतमा 100को, 500को र 1000कोमा कति खर्च लाग्ने गर्छ प्रति नोट, र सिक्काको कुरा गर्दा 1 रुपियाँ र 2 रुपियाँमा विगतमा अनुभव के छ खर्चको?
अहिलेको स्थितिमा हेर्दाखेरि मैले अहिले पनि भर्खरै पनि यो चाहिँ मैले अपडेट गरेको थिएँ। यो लागत चाहिँ अहिले हामीले 5 देखि 1000सम्मको नोटहरू छाप्छौँ र त्यसमा चाहिँ सुरु भनौँ न 5 दरको नोटको पनि 2.5 प्रति भनौँ न एउटा दरको नोट चाहिँ 2.5 रुपियाँ पनि परेको देखिएको छ भने 7 रुपियाँसम्मको यो रेन्ज पुगेको छ अहिलेसम्म। अब यो अब बढ्दै पनि जान्छ, अहिलेसम्म चाहिँ 2.5 देखि 7सम्मको रेन्ज रहेको छ। अहिले 500 दरको नोट, किनभने टेन्डर गर्दाखेरि कुन दर कहाँ कसरी छाप्ने भन्ने कुरा त उहाँहरूले भनौँ न एउटा प्रस्तुत गरेको आधारमा छाप्न दिने भएको हुनाले 500 दरको नोट महँगो भइराखेको स्थिति छ। 5को त हाम्रो धेरै महँगो भयो भनौँ न, अब 5 दरको नोट चलाउन 2.5 भनौँ न 2.5 रुपियाँ नै खर्च पर्ने भएपछि हाम्रो चाहिँ यो महँगो हुँदै गएको छ। र हामीले डिजिटल पेमेन्टलाई हामीले प्रोत्साहन गर्दै गयौँ भनेदेखि भनौँ न एउटा नोटको चाहिँ आयु बढ्ने, नोट लामो समयसम्म टिक्ने र चाहिँ हाम्रो नोटको व्यवस्थापनमा हुने जुन खर्च हुन्छ त्यो खर्च चाहिँ न्यूनीकरण हुँदै जाने देखिन्छ।
1 रुपियाँको सिक्कामा चाहिँ कति खर्च भएको छ अनि 2 रुपियाँको सिक्कामा?
सिक्काको विषयको लागत भनौँ न हाम्रो चाहिँ 1 रुपियाँ छाप्नलाई त्योभन्दा बढी पर्छ भन्ने हो
मैले सुने अनुसार 1 रुपियाँको सिक्कामा 1 रुपियाँ 40 पैसा र 2 रुपियाँकोमा 2 रुपियाँ 30 पैसा जस्तो खर्च भएको छ।
हो हो हो, यहाँले सुन्नुभएको सही हो। त्यसले गर्दाखेरि अनि यसको चाहिँ अलिकति के हुन्छ भने अलिकति टिकाउ हुने भएको हुनाले यसमा अलिकति फाइदा पनि छ। फेरि यो सिक्काहरू चाहिँ हामी अलिकति यो हराएर जाने उ गर्ने, अब काहीँ चाहिँ भनौँ न अब होम गर्दाखेरि चढाउने कतिपय सांस्कृतिक कर्महरूमा अनि यो लोप भएर जाने त्यस्तो त्यस्तो पनि देखिएको छ।
धार्मिक प्रयोजनका कुराहरूमा
त्यसले गर्दा यसका सजिलो अप्ठ्यारो दुइटै कुराहरू छन्। जे होस् यो अङ्कित मूल्यभन्दा त्यसको खर्च बढी भएको सही कुरा हो।
5 रुपियाँको हकमा पनि त्यही हो,
5 रुपियाँको पनि लगभग त्यस्तै भयो नोटको।
कागजको चाहिँ
अब 2.5 रुपियाँ भनेपछि त्यो पनि अब महँगै पर्यो, त्यसको अङ्कित मूल्यभन्दा बढी त भएन, तैपनि अब त्यो महँगै हो।
500कोमा 7 रुपियाँ हो विगतको अनुभव हेर्दाखेरि,
अब ठ्याक्कै 7 रुपियाँ भन्न सकिँदैन, 2.5 देखि 7 रुपियाँसम्मको रेन्ज हुन्छ र 5 रुपियाँ अहिले महँगो छ भन्ने मैले जानकारी पाएको छु। 7 नभएर 6.9, 6.78 यस्तो पनि हुनसक्छ।
हजारमा चाहिँ पनि त्यही हो 7सम्मको।
हजारको पनि लगभग त्यही।
भने आजको मितिसम्म नेपालले 7 रुपियाँभन्दा प्रति नोट खर्च बढी गरेका छैन।
मुद्रा व्यवस्थापन स्वयं विभागबाटै जानकारी, आधिकारिक रूपमा जानकारी लिँदाखेरि मैले 7 रुपियाँ अहिलेसम्म 7 रुपियाँभन्दा बढी परेको छैन भन्ने मैले जानकारी पाएको छु।
अघि यहाँले भनेकोमा जोड्न खोजेँ मैले। जस्तो केही आकार चेन्ज गर्नुपर्नेमा, त्यसमा भएका केही चित्रहरू परिवर्तन गर्नुपर्ने भएमा नेपाल सरकारको अनुमति लिनुपर्ने हुन्छ। विगतको हेर्दाखेरि हाम्रो नक्सा चेन्ज भयो र 2 रुपियाँमै चुचे नक्सा सरकारकै निर्णयबाट त्यो आयो होइन?
हो,
भनेपछि अब
सरकारबाटै आउँछ त्यो चित्र अनि दर भनेको। जस्तो भनौँ न, अब हामी अहिले 20को निकाल्यौँ, अब ल 30को निकाल्नु पर्यो, अहिलेसम्म 30को निकालेको छैन। 30को निकाल्नु पर्यो भने त्यो नेपाल सरकारले बाट स्वीकृति लिनुपर्छ। अनि त्यसको आकार परिवर्तन गर्नु पर्यो, जस्तो भनौँ न 20 रुपियाँको नोटको आकार सानो अथवा ठुलो बनाउनु पर्यो भने र अनि चित्र परिवर्तन गर्नु पर्यो भने एक्सर्साइज गर्ने त नेपाल राष्ट्र ब्याङ्कले गर्छ। हाम्रो नोट डिजाइन समिति भन्ने हुन्छ, त्यहाँ चाहिँ संस्कृतिविद, भाषाविद, पुरातत्वविद, प्रकृतिविदहरूको चाहिँ प्रतिनिधित्व रहेको हुन्छ। उहाँहरूले चाहिँ डिजाइन गर्नुहुन्छ। त्यो डिजाइन समितिबाट चाहिँ पास भएर अनि त्यसपछि त्यो परिवर्तन हुनुपर्ने भयो भने नेपाल सरकारबाट लिने, तर आन्तरिक सुरक्षाका विषय र अनि पुरानै डिजाइनमा नोट छाप्नु परेमा बोर्डबाट निर्णय गरेर नोटको छपाई प्रक्रिया अगाडि गभर्नर साहबले नोट छपाई प्रक्रिया अगाडि बढाएको चाहिँ बाहिर मिडियामा चाहिँ 500 लेखिरहनु भएको छ, त्यो गलत हो, 50 र 1000को हो।
ए 50 र 1000को।
हजुर, हो।
अनि पछि त्यो नोटमा अब नयाँ हाम्रो जुन परिवर्तित नक्सा, राजनीतिक नक्सा हामीले चाहिँ जारी गर्यौँ, त्यो नोटमा अब परिवर्तित नक्सा सहितकै आउँछ होइन त?
अब त्यो चाहिँ मलाई जानकारी भएन। अब नयाँ आउनु पर्यो, आउने हुँदाखेरि चाहिँ त्यो नेपाल सरकारले स्वीकृति दिनुपर्छ। पुरानै छाप्ने भन्ने कुरा छ कि के छ, यो चाहिँ मलाई जानकारी भएन।
अब अन्त्यमा टुङ्ग्याउन लागि सामान्यतया हाम्रो अभ्यास हेर्दाखेरि नोटको आयु कति हुने गरेको छ?
भेलोसिटी भन्छौँ, जस्तो एउटा नोट कतिजनामा चाहिँ सर्छ एक दिनमा, त्यसमा भर पर्छ। हामी नयाँ चाहिँ चलाउन खोज्छौँ तर नोटलाई जतन गरेर चलाउने, त्यसलाई चाहिँ त्यसको आयु बढाउनतिर ध्यान नदिँदा रहेछौँ। यो कुरा यहाँले पनि अनुभव गर्नुभएको होला। जस्तो हामी देखिरहेछौँ, हामी पब्लिक गाडीमा हिँड्यौँ भनेदेखि नयाँ नोट नै यसो भाँचेर औँलामा कुच्याएर राख्ने अनि त्यसपछि एकै दिनमा त्यसलाई मैलो बनाउने, त्यो हामीले देखेको भोगिरहेकै छौँ। र हामी अब चाहिँ विभिन्न चाडपर्वहरूमा रङ आउने, पानी लगाउने, त्यसपछि भनौँ न चलाउँदा पनि त्यसलाई जतन नगर्ने, एउटा बोरामा राख्ने, त्यसपछि अनि बेचबिखन गर्नु पर्यो पसलतिर भनेदेखि त्यो बोरामा चाहिँ माथि बस्ने, यस्ता यस्ता कुराले गर्दा नोटहरू छिटो मैलिने र त्यसको चाहिँ नोटको आयु कम भइरहेको स्थिति छ। यसलाई चाहिँ हामीले जतन गरेर त्यसको आयु बढायो भनेदेखि नोटको आयु बढ्ने र राज्यको खर्च नै घट्ने हुन्छ। यो कुरा मैले यहाँ भन्न चाहेँ। सामान्यतया नोटको आयु 1-1.5 वर्ष 2 वर्ष रहेको जानकारी, अब यसको ठ्याक्कै यति भनेर भन्न सकिने अवस्था हुँदो रहेन रहेछ। यो चाहिँ म पनि यो चासोको विषयले मैले धेरै खोजी गरेँ, यति नै यसको हुन्छ भनेर भन्न सकिने अवस्था रहेन। त्यही पनि बढीमा 2 वर्षसम्ममा कसैले अब बाकसमै राख्यो भने त्यो अर्कै कुरा भयो, नत्र भने सामान्यतया 1-1.5 वर्ष 2 वर्षको नेपाली नोटको आयु रहेको कुरा चाहिँ देखिएको छ।
हजुर।